वैज्ञानिकहरूले पृथ्वीभन्दा धेरै टाढा एउटा तारालाई परिक्रमा गरिरहेको ग्रहमा जीवन रहेको हुन सक्ने नयाँ संकेत फेला परेको बताएका छन्। K2-18b ग्रहको वायुमण्डलको अध्ययन गरिरहेको क्याम्ब्रिज विश्वविद्यालयको एउटा टोलीले पृथ्वीमा जीवहरूले मात्रै उत्पादन गर्ने अणुहरू उक्त ग्रहको वायुमण्डलमा पनि फेला परेको जनाएको छ। नासाको जेम्स वेब टेलिस्कोपले अर्को ग्रहको वायुमण्डलमा जीवनसँग सम्बन्धित अझ भरपर्दो रासायनिक पदार्थ पहिचान गरेको यो दोस्रो पटक हो। तर अध्ययन टोली र स्वतन्त्र खगोलविदहरूले यी निष्कर्षहरू पुष्टि गर्न थप तथ्याङ्क आवश्यक पर्ने बताएका छन्। प्रमुख अनुसन्धानदाता प्राध्यापक निक्कु मधुसूदनले थप प्रमाणहरू पनि छिट्टै फेला पर्ने आशा आफूले लिएको बताएका छन्। त्यहाँ जीवन रहेको हुन सक्ने सम्भावना देखिएको यो अहिलेसम्मको सबैभन्दा बलियो प्रमाण हो। हामी 1 देखि 2 वर्षभित्रमा यी सङ्केतहरूलाई पुष्टि गर्न सफल हुनेछौँ, उनले भने। K2-18b पृथ्वीभन्दा 2.5 गुणा ठूलो छ र पृथ्वीबाट 700 खर्ब माइल टाढा छ। निकै शक्तिशाली रहेको जेम्स वेब टेलिस्कोपले कुनै ग्रहको वायुमण्डलको रासायनिक संरचनाको पनि विश्लेषण गर्न सक्छ। ग्रहको माउताराको प्रकाशको सहयोग लिएर उक्त टेलिस्कोपले वायुमण्डलको विश्लेषण गर्न सक्छ। जीवन रहेको सङ्केतका आधार। क्याम्ब्रिजको टोलीका अनुसार जीवनसँग सम्बन्धित दुई अणुमध्ये कम्तीमा एउटा अणुको रासायनिक उपस्थिति त्यहाँको वायुमण्डलमा देखिएको छ। त्यहाँ डाइमिथाइल सल्फाइड DMS र डाइमिथाइल डाइसल्फाइड DMDS फेला परेका छन्। पृथ्वीमा यी ग्यासहरू समुद्री फाइटोप्लाङ्कटन र ब्याक्टेरियाले निष्कासन गर्दछ। प्राध्यापक मधुसूदन अवलोकनको एउटै चरणमा देखिएको ग्यासको मात्राबाट आफू छक्क परेको बताएका छन्। त्यहाँको वायुमण्डलमा यो ग्यासको मात्रा पृथ्वीमा भन्दा हजारौं गुणा बढी छ, उनी भन्छन्। यदि त्यसको सम्बन्ध जाँच्ने जीवनसँग छ भने उक्त ग्रहमा धेरै जीवहरू छन्। प्राध्यापक मधुसूदनका अनुसार K2-18b मा जीवहरू रहेको पुष्टि भएमा त्यसले आकाशगङ्गामा जीवनको अस्तित्व निकै सामान्य हो भन्ने प्रमाणित गर्दछ। यद्यपि यो कुरा ठोकुवा गरेर भन्न नसकिने मधुसूदनको टोलीले बताएको छ। पर्याप्त छैन आधार। खोज आवश्यक मापदण्ड पूरा गरेको छैन। अनुसन्धानदाताहरू आफ्नो खोजबारे 99.9999% निश्चित हुनुपर्दछ, तर यो परिमाण 99.7% मात्रै छ। धेरै भए पनि त्यही प्रतिशतका आधारमा वैज्ञानिक समुदाय विश्वस्त हुन सक्दैन। तर 18 महिना अघि यही टोलीले प्राप्त गरेको 68% नतिजाभन्दा यो धेरै हो। तर एडिनबरा विश्वविद्यालयकी प्राध्यापक क्याथरिन हेमन्स र स्कटल्यान्डको स्वतन्त्र अनुसन्धान समूह एस्ट्रोनोमर रोयल्सका अनुसार क्याम्ब्रिजले 99.999% नतिजा हात पारे पनि त्यो भरपर्दो नहुन सक्छ। यो पक्का भइसकेपछि पनि त्यो ग्यासको स्रोत के हो भन्ने प्रश्न बाँकी नै रहन्छ। क्याथरिन भन्छन्, पृथ्वीमा समुद्रका सूक्ष्म जीवहरूबाट यो उत्पादन हुन्छ। ब्रह्माण्डमा अनौठो गतिविधिहरू भइरहन्छन्। निकै टाढाको संसारमा ती अणुहरू जैविक स्रोतबाट उत्पादित भएको हुन सक्ने ठोकुवा गर्न सकिँदैन। क्याम्ब्रिजको टोली पनि यो धारणासँग सहमत छ। अहिले उनीहरू निर्जीव कुराहरूबाट पनि DMS र DMD gas उत्पादन हुन्छ कि भनेर अनुसन्धान गरिरहेका छन्। वैकल्पिक अवधारणा। अन्य अनुसन्धान समूहले K2-18b मा प्राप्त गरिराखेका तथ्याङ्क निर्जीव वस्तुबाट पनि प्राप्त गर्न सकिने वैकल्पिक व्याख्या अघि सारेका छन्। DMS र DMDS बारे मात्रै नभई ग्रहको वैज्ञानिक संरचनाबारे पनि बहसहरू हुने गरेका छन्। धेरै अनुसन्धानकर्ताहरूले उक्त ग्रहमा तरल पदार्थको गहिरो समुद्र रहेको अनुमान गर्नुको कारण K2-18b मा एमोनिया नपाइनु हो। उनीहरूका अनुसार त्यहाँ मुनि रहेको पानीको गहिरो तहले एमोनिया ग्यास सोसेर राखेको छ। क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक ओलिभर सोटका अनुसार चट्यान गलेर बनेको समुद्रका कारण पनि त्यस्तो हुन सक्छ। अरू ताराहरूको परिक्रमा गर्ने ग्रहबारे हामीले तिनीहरूको वायुमण्डलमा परावर्तन हुने थोरै मात्राको प्रकाशबाट हो। त्यसको कारण त्यहाँ भएको जीवन सङ्केत मात्रै नभएर धेरै कुराको सङ्केत हुन सक्छ। K2-18b का हकमा त्यसको संरचनाबारे पनि वैज्ञानिक बहस चलिरहेको उनी भन्छन्।
नासाका एम्स अनुसन्धान केन्द्रका डाक्टर निकोलस बोगनको यो तथ्याङ्कबारे फरक व्याख्या छ। उनले K2-18b कुनै पनि सतह नभएको एउटा ग्यास जायन्ट वा हिलियम वा हाइड्रोजनको थुप्रो हुन सक्ने तर्कसहित एउटा शोध प्रकाशित गरेका छन्। अरू समूहले पनि यी दुवै व्याख्याको विमति जनाउँदै चुनौती दिएका छन्। जेम्स वेब टेलिस्कोपबाट प्राप्त तथ्याङ्कहरूमा उनीहरू अडिग छन् र त्यसले K2-18b बारे बलियो वैज्ञानिक बहस जन्माएको छ। प्राध्यापक मधुसूदन विज्ञानको सबैभन्दा जटिल प्रश्नको उत्तर दिन आफूले अझै ठूलो वैज्ञानिक अध्ययन गर्न जरुरी ठानेको बताउँछन्। तर आफू र आफ्नो टोली सही बाटोमा रहेको उनको विश्वास छ। अबको एक दशकपछि हामीले पछि फर्केर हेऱ्यौँ भने हामीले जीवन भएको अर्को संसार पहिचान गरेको क्षण सम्झनेछौँ, उनले भने। उनीहरूको अध्ययन the astrophysical journal लेटर्समा प्रकाशित भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको हाम्रो सामग्री मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् र आगामी दिनमा यस्तै भिडियो तपाईँहरूले हेर्न सजिलो होस्। फेरि अर्को कार्यक्रममा आउने बाचा गर्दै अहिले भने बिदा हुन्छौँ। नमस्ते।